अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बागेश्वरी मन्दिरमा नयाँ पुल बन्ने, हनुमान मूर्ति र पुल बहुवर्षीय योजनामा। मन्दिरको पूर्व क्षेत्रको अतिक्रमित संरचना हटाउन सूचना जारी।
हुलाकी सडक गुणस्तरहीन भएको गुनासोपछि बाँकेमा अख्तियारको टोलीद्वारा अनुगमन। बर्दिया जिल्लामा सीमा सुरक्षामा पूर्वाधार अभावले समस्या।
नेपालगञ्जमा सार्वजनिक शौचालयको समस्या, अत्याधुनिक शौचालय प्रयोगविहीन। बाँके प्रहरीको होली पर्व लक्षित विशेष सुरक्षा योजना, चेक जाँचमा तीव्रता।
र बाँके स्थित शिवशिखर सहकारीद्वारा 12,000 बचतकर्ताको 64 करोड तिर्नुपर्ने दायित्व। एमाले बाँकेद्वारा मिसन ग्रासरुट अभियान वडा स्तरसम्म सुरु।
लौ साँच्चै आयो शुद्ध ताजा चिया।
घरमै आयो बगानको मिठो मिठो चिया।
100% ताजा प्रशोधित चिया।
कडा रङ मिठो स्वादको,
दाना र धुलो दुवै।
मुना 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 चिया।
मुना
मुना मुना मुना चिया।
मुना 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 चिया।
प्रिय ग्राहक महानुभाव, नक्कली मुना चियादेखि सावधान। मुना चियाको प्याकेट खरिद गर्दा राम्ररी ध्यान दिनुहोस्। एसटीआई ग्रुपको मोडर्न टी इन्डस्ट्रिजद्वारा उत्पादित सक्कली ब्रान्डको मुना चिया मात्रै खरिद गर्नुहोस्।
यो कृष्णसार एफएम।
94 मेगाहर्ज, कृष्णसार जत्तिकै तेज।
पश्चिम डायरीको सुरुमा नेपालगञ्जको बागेश्वरी मन्दिरको पुनर्निर्माणको सन्दर्भ छ। बागेश्वरी मन्दिरमा नयाँ पुल बन्ने निश्चित भएको छ भने हनुमान मूर्ति र पुल बहुवर्षीय योजनामा समावेश गरिएपछि बन्ने निश्चित भएको हो। नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिर परिसरमा रहेको जुङ्गे महादेव जाने मन्दिर जीर्णोद्धार बहुवर्षीय योजनामा गर्ने निर्णय नेपालगञ्ज उपमहानगरपालिकाले गरेको छ। यसअघि जीर्णोद्धार निर्णय गरेको उपमहानगरपालिकाको पुस 14 गतेको निर्णयबाट बहुवर्षीय योजनामा जीर्णोद्धार निर्णय भएको हो। नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख कमरुद्दिन राईले रामबागमा हनुमान मूर्ति निर्माण, ईदगाहमा गेट निर्माण र बागेश्वरी मन्दिरमा रहेको जुङ्गे महादेव मन्दिर स्थित पुलको जीर्णोद्धार बहुवर्षीय योजनामा गर्ने तयारी रहेको बताउनु भएको छ। उहाँले हनुमान मूर्ति, गेट र पुलका लागि बजेट चालु आर्थिक वर्षका लागि सुनिश्चित गरेको जानकारी दिनुभयो। उपप्रमुख राईले जुङ्गे महादेव पुलका लागि 2 करोड, ईदगाहका लागि 55 लाख र हनुमान मूर्तिका लागि पनि आवश्यक बजेट विनियोजन गरेको बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाको आन्तरिक बजेटबाट मन्दिरको स्वरूप नबिगारेर महादेवको मन्दिर तथा पुल जीर्णोद्धार गर्ने योजना उपमहानगरपालिकाले अघि बढाएको छ। तीन तहकै सरकारले बागेश्वरीलाई धार्मिक पर्यटनको हिसाबले प्राथमिकतामा राखे पनि पुलका लागि बजेट भने विनियोजन नगरेपछि स्थानीय तहले अग्रसरता देखाएको छ। महादेव मन्दिर तथा पुलको संरचना जीर्ण हुँदा भक्तजनहरू समेत जोखिममा पर्ने भएकाले उपमहानगरपालिकाले पुलको जीर्णोद्धार योजना अघि बढाएको हो। यसअघि जुङ्गे महादेव मन्दिरसम्म पुग्ने पुल जीर्ण भएपछि पटक पटक बनाउने प्रयास बेवास्ताका कारण सफल हुन सकेको थिएन। तत्कालीन पुनरावेदन अदालत बाँकेले 2073 असार 22मा एउटा आदेशमा जुङ्गे महादेव जाने जीर्ण पुलको पुनर्निर्माण गर्न आदेश समेत दिएको थियो। दैनिक नेपालगञ्जमा खबर छ।
यसैबीच नेपालगञ्ज उपमहानगरपालिकाले बागेश्वरी पूर्वको अतिक्रमित संरचना हटाउनका लागि सूचना जारी गरेको छ। बागेश्वरी मन्दिरदेखि पूर्व नयाँ सडकदेखि पश्चिमतर्फ रहेको सार्वजनिक जग्गामा कुनै किसिमको निर्माण कार्य गर्न गराउन नपाउने गरी सम्मानित श्री उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट अन्तरिम आदेश जारी भई उक्त मुद्दा विचाराधीन अवस्थामा रहेको छ। उपमहानगरपालिकाले जारी गरेको सूचनामा भनिएको छ, सोही सार्वजनिक जग्गा अतिक्रमण गरी केही व्यक्तिहरूले नयाँ अस्थायी संरचना निर्माण गरी पसल सञ्चालन गरिरहेको भन्ने कुरा जानकारी हुन आएकोले यो सूचना प्रकाशित गरिएको छ। उपमहानगरपालिकाले सूचनामा भनेको छ, सो सार्वजनिक जग्गामा कुनै पनि किसिमको निर्माण कार्य नगर्न, नगराउन र सार्वजनिक जग्गा अतिक्रमण गरी गराई निर्माण गरे गराइएका सम्पूर्ण संरचना तथा पसलहरू 15 दिनभित्र पूर्ण रूपमा हटाई खाली गरिदिन हुन सार्वजनिक सूचना मार्फत जानकारी गराइएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
हुलाकी लोकमार्ग अन्तर्गत निर्माण सुरु भएको बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 नारायणपुरदेखि वडा नम्बर 6 कुण्डा चोकसम्मको सडक खण्डको अस्फाल्ट कालोपत्रे गुणस्तरहीन भएको समाचार बाहिरिएपछि अख्तियारको टोली त्यहाँ पुगेर स्थलगत अनुगमन गरेको छ। हुलाकी लोकमार्ग कर्मचारी प्राविधिक सहित पुगेको हिजोको अख्तियारको टोलीले अस्फाल्टबारे जानकारी लिएको हो। यसबारे सडक बनेर प्रयोगमा गुनासो सार्वजनिक हुने गरेकोमा अहिले सडक कालोपत्रे हुँदै गर्दा स्थानीय स्तरबाटै विरोध सुरु भएपछि सरकारवाला निकायको ध्यानाकर्षण भएको हो। आफ्नो ठाउँमा बनेको बाटो कसले कस्तो बन्यो, गुणस्तर छ छैन, स्थानीय चनाखो हुने हो भन्ने मात्रै कसैले छल गर्न पाउँदैन। स्थानीयले भने व्यवस्था गरेर सडक गुणस्तरहीन बन्न दिँदैनौँ। सडक ठेक्का अनुसार बन्ने वा नबन्नेको बन्ने क्रममा नै नियमित परीक्षण समेत आवश्यक रहेको छ। टोलीले सडकमा भइरहेको कालोपत्रेको अवस्था अध्ययन गर्दै नमुना समेत सङ्कलन गरेको छ। हुलाकी राजमार्गका एक कर्मचारीले सडक निर्माणमा गुणस्तरहीन भएको गुनासो आएपछि अख्तियारको टोली सहित त्यहाँ अवलोकनको लागि पुगेको बताएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
सरकारले सीमा सुरक्षाका लागि प्रति 3 किलोमिटरको दूरीमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी राख्ने योजना अघि सारे पनि संरचनागत भौतिक पूर्वाधारमा लगानी नहुँदा दाताहरूको मुख ताक्नुपर्ने बाध्यता रहेको छ। बर्दियामा प्रस्तावित 29वटा बीओपी मध्ये 8वटा बीओपी कार्यालयहरू स्थापना भइसके पनि आर्थिक अभावका कारण पूर्ण पूर्वाधारयुक्त कार्यालय निर्माण हुन सकेका छैनन्। गुलरिया नगरपालिकाको सहयोगमा सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा कार्यालय 31 नम्बर हेडक्वार्टर बर्दिया मातहतमा रहेको गुलरिया नगरपालिका 3 हसनापुर कट्टीमा बीओपी निर्माण गरी सशस्त्र प्रहरी बल नेपाललाई हस्तान्तरण गरेको छ। नगरद्वारा कट्टीमा निर्मित बीओपी नेपालकै पहिलो पूर्ण पूर्वाधारयुक्त कार्यालयको रूपमा लिइएको बर्दियाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले बताउनुभयो। यादव आचार्यले आजको अन्नपूर्ण पोस्टमा खबर लेख्नु भएको छ।
पश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्रको रूपमा नेपालगञ्जमा सार्वजनिक शौचालयको समस्या खड्किएको छ। यहाँ स्वास्थ्य, शिक्षा र उद्योग व्यापारका सेवा लिने दैनिकको अत्याधिक भिड हुन्छ, तर शौच गर्न भने असुविधा छ। छिमेकी मुलुक भारतसँग सीमा जोडिएको बाँकीमा दुई देशका नागरिकको आवत जावत अत्याधिक हुने गर्दछ, तर भिडभाड हुने बजारका विभिन्न चोक तथा सार्वजनिक स्थानमा सार्वजनिक शौचालय नहुँदा सबैले सास्ती खेप्दै आएका छन्। हाल भएका सार्वजनिक शौचालय प्रयोगविहीन अवस्थामा रहेका छन्। नेपालगञ्ज धम्बोजी स्थित स्वचालित शौचालयमा आफै सफा हुने प्रविधि जडान गरिएको छ। बिजुली नभए पनि सोलरबाट चल्ने र प्रविधिमा समस्या आए व्यक्ति आफैले सफाई गर्न सक्थे। महिला र पुरुष गरी 8 कोठाको शौचालय सञ्चालनको 6 महिना नपुग्दै अस्तव्यस्त बनेको छ। सार्वजनिक शौचालय नहुँदा खाजा नास्ताको बहानामा होटल रेस्टुरा धाउनुपर्ने बाध्यता रहेको नेपालगञ्ज आउनुभएका दाङका कुमार डीसी बताउनुहुन्छ। धम्बोजी चोकमा करिब 3 वर्षअघि सञ्चालनमा आएको स्वचालित शौचालय केही समयमै प्रयोगविहीन बनेको छ। लामो समयदेखि शौचालय प्रयोगविहीन भएर थन्किएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका वातावरण विभागका इन्जिनियर प्रकाश डीसीले भन्नुभयो, शौचालयलाई कसरी सञ्चालनमा ल्याउने भन्ने विषयमा छलफल चलिरहेको छ। स्वचालित शौचालयमा समय समयमा समस्या आउने गरेको छ। यसैगरी बाँकी नेपालगञ्जका दर्जन बढी शौचालय अव्यवस्थित भएर समस्या भएको छ। दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा तरकारी व्यवसायबाट आत्मनिर्भर बन्दै थारू महिला।
अब हामी औषधि धेरै हाल्दैन, विषादी हाल्दैन। गाउँको तरकारी भनेर राम्रो हुन्छ, स्वाद अर्कै हुन्छ, ताजै हुन्छ हाम्रो। अब तुरुन्तै टिपेर सधैँ आउँछु, सबै सिद्ध्याएर जान्छु।
लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
हात्तीपाइले रोग फिलपाउँ विरुद्ध आम दवाई सेवन कार्यक्रम सम्बन्धी अत्यन्त जरुरी सूचना।
इहे फागुन 11 गते से 25 गते तक रोग प्रभावित 15 जिला सब में हात्तीपाइले विरुद्ध के आम दवाई सेवन अभियान सञ्चालन होत है।
आम दवाई सेवन अभियान सञ्चालन होए वाला जिल्ला सब:
झापा, मोरङ, धनुषा, महोत्तरी, रौतहट, सर्लाही, बारा, रसुवा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, बाँके, दाङ और कैलाली।
दवाई खाए कहाँ जाए के परी और के खियाई?
यी दवाई तालिम प्राप्त स्वास्थ्यकर्मी हमरेन के गांव मोहल्ला के पाएक परे वाला जगह जैसे वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, विद्यालय, सहकारी, धार्मिक स्थल आदि में बूथ राख के दवाई खियाई जाई।
दवाई के का खाए के चाही और के का नाही खाए के चाही?
2 वर्ष उमेर पूरा होए गवा सबका यी दवाई खाए के चाही। 2 वर्ष न पहुंचा बाल बालिका, गर्भवती और 7 दिन के सेवरही और सिकिस्त बीमरिया का हात्ती पाइले के दवाई नाही खाए के चाही। यी दवाई हमरेन के शरीर में हात्ती पाइले के परजीवी हैं तो नष्ट करे के साथ साथ हात्ती पाइले होए से बचावत है।
आम दवाई सेवन अभियान सम्बन्धी कुछ जिज्ञासा भए पर नक्चेरे के स्वास्थ्य संस्था में संपर्क कै सका जात है। हाथी पाइले के दवाई सुरक्षित और प्रभावकारी है, ये निशुल्क मिलत है।
हात्ती पाइले रोग निवारण अभियान में हमरे सब सहभागी बना जाए। हात्ती पाइले के दवाई खाए के केहू न छुटा जाए। हात्ती पाइले के कारण हो सके वाला शारीरिक जटिलता और अपांगता होए से बचा जाए।
अमेरिकी जनताको सहयोगमा अमेरिकी सहायता नियोग USAID अन्तर्गत सञ्चालित RTI International Act to End NTDs East सँगको आर्थिक सहयोगमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा प्रस्तुत जनहितकारी सन्देश।
कौशल्या मेमोरियल अस्पताल हवलदारपुर बाँके। हाम्रा सेवाहरू:
जनरल मेडिसिन, जनरल सर्जरी, स्त्री तथा प्रसुति रोग, नाक कान तथा घाँटी रोग, छाला तथा यौन रोग, हाड जोर्नी तथा नशा रोग, एकुपेन्चर र फिजियोथेरापीद्वारा हातगोडा झमझमाउने, लुलो हुने, हातगोडा नचल्ने, प्यारालाइसिस, मुख बाङ्गिने, विभिन्न प्रकारका बाथ रोगको उपचार, आधुनिक मेसिनद्वारा कलर डप्लर, क्यारोटिड डप्लर र आँखाको भिडियो एक्सरे सेवा, डिजिटल एक्सरेद्वारा IVP, UVP र फिस्टुलाग्राम सहितको एक्सरे सेवा, थाइराइड प्याप स्मियर, FNAC, शरीरमा आउने गाँठागुठी, कोठीबाट हुने क्यान्सर पत्ता लगाउने प्रविधि सहितको प्रयोगशाला, 24 घण्टा इमर्जेन्सी एम्बुलेन्स र फार्मेसी सेवा। साथै ज्येष्ठ नागरिक, असहाय नागरिक, एकल महिला, अपाङ्ग, अनाथ बालबालिका, मुक्त कमैया र प्रेस मजदुरहरूलाई सम्पूर्ण सेवामा 10% छुटको व्यवस्था छ। साथमा मात्र रु 10 मा डाक्टरद्वारा प्रत्येक दिन OPD जाँच गरिन्छ।
पर्चा काट्ने समय बिदाको दिन बाहेक बिहान 9 बजेदेखि 11 बजेसम्म।
कौशल्या मेमोरियल अस्पताल हवलदारपुर बाँके।
फोन नम्बर 081414007 र 9848263389।
यो कृष्णसार FM
94 megahertz, Krishnasar जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार FM 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्जमा थारू समुदायका महिलाहरूको तरकारीले राम्रो बजार पाइरहेको छ। बाँके र बर्दियाका ग्रामीण भेगका महिलाहरू बिहानै धम्बोजी चौकको दक्षिणपट्टि सडकपेटीमा दैनिक तरकारी बिक्री गर्दै आएका छन्। तरकारी व्यवसायबाट उनीहरू आत्मनिर्भर बन्दै गएका छन्। उनीहरूले ल्याएको तरकारी विषादीयुक्त र अर्गानिक भएको, विषादी मुक्त र अर्गानिक भएको उपभोक्ताहरू बताउँछन्। शम्भु थारूको रिपोर्ट।
धेरै राम्रो चामल हो, तर टोक भयो कि।
बाँकेको बैजनाथ र बर्दियाको बरहिया तालका थारू समुदायका महिलाहरू नेपालगञ्जमा बिहानै तरकारी बेच्न पुग्ने गरेका छन्। बजारको तरकारी भन्दा केही महँगोमा बिक्री गरे पनि तरकारीले राम्रो बजार पाउने गरेको उनीहरू बताउँछन्। तरकारी बेच्दै आएका बाँके बैजनाथ 8 टिटिरियाका जल्मी थारू।
टमाटर, खुर्सानी, भाजी साग, धनियाँ, लसुन।
गोभी, बन्दागोभी, फुलगोभी, मुला सबै लगाउँछौँ हामी। किन्छन्, हामी महँगा पनि दिन्छौँ, त्यही पनि किन्छन्। अब हामी औषधि धेरै हाल्दैन, विषादी हाल्दैन। गाउँको तरकारी भनेर राम्रो हुन्छ, स्वाद अर्कै हुन्छ, त्यही भनेर किनिहाल्छन्। ताजै हुन्छ हाम्रो। अब तुरुन्तै टिपेर सधैँ आउँछु, सबै सिद्ध्याएर जान्छु।
महिलाहरू ताजा तरकारी सँगसँगै गाउँघरमा उत्पादन भएको लोकल खाद्यान्न पनि बिक्री गर्ने गरेका छन्। गाउँमा उत्पादन भएको काला नमक चामल, अनदीको चामल, थारू आलु, सिन्की, दाल लगायतका बिक्री गर्ने गरेका छन्। गाउँघरमा उत्पादन भएको लोकल तरकारी तथा खाद्यान्न बिक्री गर्ने गरेको बताउनुहुन्छ तरकारी बेच्दै आएका अर्का महिला सहदैया थारू।
नेपालगञ्ज सिटिजन बैंकको अगाडि बसेर बेच्छौँ अर्ग्यानिकको सब्जी, घरको गाउँको सब्जी, अर्ग्यानिक काला नमक चामल बेच्छौँ, मानदीको चामल बेच्छौँ, अनि सिन्की, थारू आलु, मुला, गाउँको सब्जी, सेमी ओमी ल्याउँछौँ। बजार नपाउने सामान हामी गाउँको सामान ल्याएर बेच्छौँ।
तरकारी किन्ने उपभोक्ताहरूले भने थारू महिलाहरूले गाउँघरमा पारम्परिक मलबाट उत्पादन गरेको तरकारी ताजा र कम विषादी हुने गरेकाले बढी मन पराउने गरेका छन्। नियमित तरकारी किन्दै आएका नेपालगञ्जका दुर्गा आर्यालले गाउँघरको ताजा, फ्रेस र कम विषादी भएको तरकारी पाउने भएकाले दैनिक किन्न आउने गरेको बताउनुहुन्छ।
यो गाउँघरको आएको तरकारी ताजा फ्रेस हुन्छ भनेर आउँछौँ। तरकारी अब राम्रै लाग्छ, अब गाउँघरको फ्रेस, गाउँबाट आफ्नै बारीबाट लिएर आएको, विषादीहरू कम हुन्छ भन्ने भएर यहीँ आउँछौँ तरकारी लिन।
दैनिक करिब 50-60 को संख्यामा तरकारी बिक्री गर्दै आएका महिलाहरूले विभिन्न सिजनमा उत्पादन भएको हरियो र सुक्खा तरकारी तथा खाद्यान्न बिक्री गर्ने गरेका छन्। तरकारी किन्दै गरेका नेपालगञ्ज 1 धम्बोझीका श्याम बस्नेतले भारतबाट आउने तरकारी भन्दा थारू महिलाहरूले उत्पादन गरेको तरकारी अर्गानिक हुने विश्वासले नै तरकारी किन्ने गरेको बताउनुहुन्छ।
इन्डियाबाट तरकारी आउने चाहिँ यो नाकामा चाहिँ विषादी चेक चाहिँ अब कहिले गर्छ कहिले गर्दैन, गभर्मेन्टको पनि यो फितलो चाहिँ अहिलेसम्म नियम छ। अब यिनीहरूको तरकारीमा चाहिँ गाईबस्तु पालेर गोबर मल प्रयोग गरिन्छ, अर्ग्यानिक हुन्छ भनेर चाहिँ आम जनतामा चाहिँ त्यो विश्वास परेर यो तरकारीप्रति चाहिँ मान्छेको चाहिँ आकर्षण बढेको, तरकारी खरिद गरेको।
नेपालगञ्जमा दैनिक दशौं क्विन्टल तरकारी थारू महिलाहरू सडक पेटी र बजारमा डुलाएर बिक्री गर्ने गरेका छन्। तर तरकारी बेच्ने उचित ठाउँ नहुँदा ती महिलाहरूलाई शौचालय तथा बस्ने ठाउँको समस्या हुने गरेको छ। त्यसकारण तरकारी बेच्नका लागि स्थानीय सरकारले उचित ठाउँको व्यवस्था मिलाउनु पर्ने उनीहरूको माग छ।
अब बाँकी समाचार। कोहलपुर 11 स्थित शिव शिखर बहुउद्देशीय सहकारी संस्था लिमिटेड कोहलपुर शाखाले बचतकर्तालाई कुल 64 करोड तिर्नुपर्ने दायित्व छ। संस्थामा आबद्ध 12,350 जना बचतकर्ता सेयर सदस्यलाई 64 करोड 26 लाख 2,069 रुपियाँ तिर्नुपर्ने सहकारीले जनाएको छ। 634 बचतकर्ताको मुद्दती खातामा 22 करोड 31 लाख 15,472 रुपियाँ रहेको छ। 5,253 जना बचतकर्ताको चल्ती खातामा 11 करोड 62 लाख 17,278 रुपियाँ रहेको छ। सेयर खातामा 2 करोड 88 लाख 4,500 रुपियाँ रहेको छ। उक्त सहकारी कोहलपुर शाखाकी क्षेत्रीय म्यानेजर राजकुमारी शाहीका अनुसार फागुन 16 गतेसम्मको डाटा अनुसार बैंकको खातामा बैंक ब्यालेन्स जम्मा 3,78,000 रुपियाँ मात्रै रहेको छ। यसैगरी पछिल्लो समय शिव शिखर बहुउद्देशीय सहकारी संस्था लिमिटेड कोहलपुर शाखामा बचतकर्ताहरूले बचतको सुरक्षाका लागि आन्दोलन गरिरहेका छन्। हरेक दिन उनीहरू कोहलपुर स्थित शाखा जान्छन्। उनीहरूले बचतको सुरक्षाका लागि भन्दै संघर्ष समिति नै निर्माण गरेर कानूनी प्रक्रियामा समेत गएका छन्। बचतकर्ताहरूको मागका सम्बन्धमा आफू सकारात्मक रहेको र शाखाबाट कुनै पनि समस्या नरहेको शाखाकै क्षेत्रीय म्यानेजर राजकुमार शाहीले बताउनुभयो। यसैबीच नेपालगञ्ज स्थित नमस्ते बचत तथा ऋण सहकारीको कार्यालयमा बुधबार एक महिला ठूल्ठूलो स्वरमा कराउनु भएको थियो। कर्मचारीहरू चुपचाप उहाँलाई सुनिरहे। ती महिला भनिरहेकी थिइन्, भाइले विदेशबाट पठाएको पैसा यहाँ जम्मा गरेकी थिएँ, अहिले उसको खुट्टाको अपरेसन गर्नुपर्ने भएको छ। 15 दिनदेखि म यहाँ पैसाका लागि धाइरहेको छु। पटक पटक भोलि आउनु पर्सि आउनु भनेर पठाउने, आज पनि छैन भन्ने। उक्त सहकारीमा अहिले ती महिलाको करिब 9 लाख रुपियाँ बचत रहेको, तर सहकारीले कति पनि दिन नसक्ने बताइरहेको भन्दै आक्रोश पोख्दै थिइन्। उनले सहकारीका केही सञ्चालकहरू पनि सम्पर्कविहीन भएको भन्दै आफ्नो बचत जोखिममा परेको हो कि भन्ने आशंका पनि व्यक्त गरिरहेकी थिइन्। उक्त समयमा नमस्ते सहकारीका सञ्चालक समितिका सचिव प्रकाश ज्ञवाली कार्यालयमै हुनुहुन्थ्यो। वीरेन्द्र जैसले आजको मिसन टुडेमा खबर लेख्नु भएको छ। यसैगरी सुभाकर विश्वकर्माले पनि आजको मिसन टुडेमा खबर लेख्नु भएको छ।
नेकपा एमाले पछिल्ला निर्वाचनको परिणामपछि आफूलाई जनस्तरमा पुर्याउने अभियानलाई अगाडि बढाएको छ। त्यसका लागि फागुन 5 गतेदेखि सुरु गरेको 2 महिने वैचारिक तथा सांगठनिक सुदृढीकरण अभियान मिसन ग्रासरुट अन्तर्गत विभिन्न जिल्लामा अभिमुखीकरण लगायतका गतिविधि सञ्चालन गरेको छ। देशव्यापी सञ्चालन गरेको मिसन ग्रासरुट बाँकेमा पनि केन्द्रीय योजना अनुसार नै चलिरहेको एमाले बाँके अध्यक्ष किस्मत कुमार कक्षपतिले जानकारी दिनुभयो। अध्यक्ष कक्षपतिका अनुसार निर्वाचनपछि पार्टी र जनताको सम्बन्ध ताजगीकरण गर्न एमाले सो अभियान सुरु गरेको हो। बाँकेमा पार्टी केन्द्रले केन्द्रीय सदस्य लक्ष्मण गेवाली, भीम केसी, खडकबहादुर खड्का र कोमल ओलीलाई अभियानका लागि मिसन ग्रासरुटमा खटाएको छ। दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा बाँके प्रहरीको होली पर्व लक्षित विशेष सुरक्षा योजना लगायतका सामग्रीहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता प्राप्त नेपालगञ्ज उपमहानगरपालिकाद्वारा सञ्चालित मंगल प्रसाद महिला कलेजमा 79/80 का लागि बीबीएस 4 वर्ष बीएडमा भर्ना खुल्यो। सुविधा अन्य कलेज भन्दा न्यूनतम शुल्क लाग्ने, दक्ष र योग्य प्राध्यापकहरूबाट पठन पाठन हुने, गरिब तथा जेहेन्दारलाई विशेष सहुलियतको समेत व्यवस्था भएको, ई लाइब्रेरी, कम्प्युटर ल्याब, 24 घण्टा बिजुली बत्तीको व्यवस्था भएको, साथमा छात्रवृत्तिको समेत व्यवस्था भएको। विस्तृत जानकारीको लागि मंगल प्रसाद महिला कलेज, नेपालगञ्ज 8। सम्पर्क फोन नम्बर 081531373 र 9858021554।
खुसीको खबर, कृपा हस्पिटल प्राइभेट लिमिटेडमा मूत्र तथा मृगौला रोगको सबै अपरेसन दूरबीन प्रविधिद्वारा गरिन्छ। पेट सम्बन्धीको सबै उपचार, पित्त थैलीको पत्थरी, appendix, hernia, hydrocele, piles, fissure, fistula लगायत पुरुषहरूमा लिङ्ग, वीर्य र अण्डकोष तथा उत्तेजना कम हुने समस्याका साथै क्यान्सर सम्बन्धी सम्पूर्ण उपचार तथा अपरेसन गरिन्छ।
हात खुट्टा ढाड हाडजोर्नी दुख्ने, झमझमाउने, नसा दुख्ने, झमझमाउने, हड्डी टुटफुट भएकोमा उपचार तथा अपरेसनका साथै प्लास्टर पनि गरिन्छ। महिलाहरूमा सेतो पानी बग्ने, महिनावारीमा गडबडी, निसन्तान, गर्भवतीको नियमित चेक जाँच, पाठेघर लगायत स्त्री रोगका सम्पूर्ण उपचार तथा अपरेसन गरिन्छ। 24 घण्टा इमर्जेन्सी सेवा उपलब्ध छ। Doctor Praveen Kumar Gupta, consultant surgeon, uro surgeon, general cancer, मूत्र तथा मृगौला रोग विशेषज्ञ। Doctor Rahul Mishra, consultant orthopedic surgeon, हाडजोर्नी तथा नशारोग विशेषज्ञ। डाक्टर नम्रता भट्टराई, कन्सल्टेन्ट गाइनोकोलोजिस्ट, महिला प्रसुति तथा स्त्री रोग विशेषज्ञ।
कृपा हस्पिटल प्राइभेट लिमिटेड, सुर्खेत रोड, आदर्श नगर, नेपालगञ्ज 10, बाँके, वन कार्यालय नजिक पेट्रोल पम्पको पश्चिमपट्टि। सम्पर्क नम्बर 081531000 र 9866224551। सम्पूर्ण घरायसी भाँडा बर्तनहरू चाहिएमा हामीलाई सम्झनुहोस्।
ए, हामीलाई होइन, नेपाल स्टोरलाई सम्झनुहोस्।
नेपाल स्टोर, धम्बोजी, नेपालगञ्ज।
यो कृष्णसार एफएम।
94 मेगाहर्ज, कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय बाँकेले होली पर्वलाई मध्यनजर गर्दै विशेष सुरक्षा योजना अन्तर्गत चेक जाँचलाई तीव्रता दिएको छ। होली पर्वमा हुन सक्ने आकस्मिक अप्रिय घटना रोक्न केही दिन अघिदेखि नै लागु औषध ओसार पसारलाई नियन्त्रण तथा रोकथामलाई चुस्त बनाउन तालिम प्राप्त कुकुरको प्रयोग गर्दै सीमा नाकामा विशेष चेक जाँच अभियान सुरु गरेको बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले जानकारी दिनुभयो।
परम्परागत रूपमा मनाउँदै आएको जुन फागु पर्व छ, त्यसमा चाहिँ उच्छृङ्खल व्यक्ति एवं समूहहरूले विभिन्न किसिमका समस्याहरू ल्याउन सक्ने भएकाले गर्दा त्यहाँ हामीले सुरक्षा योजनाहरू बनाएका छौँ। हाम्रो जिल्लामा भएका जनशक्तिहरूभन्दा बाहेक गौण र गुल्महरूबाट पनि हामीले थप जनशक्तिहरू मगाएर परिचालन गरेको अवस्था छ। युवाती मोटरसाइकलहरू भयो, पेट्रोल बत्तीहरू भयो, गाडीहरूको परिचालन र ट्राफिक व्यवस्थापन, अब यो सादा पोसाकमा प्रहरीहरूको परिचालन र चाहिँ बेसी खटिने कर्मचारीहरूलाई ब्रिफिङ वितरणका यी सम्पूर्ण व्यवस्थाहरू मिलाइएको अवस्था।
सीमानाकामा इलाका प्रहरी कार्यालय जमुनाहा, लागु औषध नियन्त्रण ब्युरो र तालिम प्राप्त प्रहरी कुकुर कमान्ड गर्ने K9 शाखा कोहलपुरको संयुक्त टोलीले लागु औषध ओसार पसार हुन नदिन विशेष चेक जाँच गरिरहेको छ। होली पर्वमा कुनै आपराधिक घटना हुन नदिन picket, highway checking, ambush checking, dog sniffing, सादा पोसाक, सरप्राइज चेकिङ, मोबाइल गस्ती, पैदल गस्ती, सीसीटीभी निगरानी, escorting counterparts, quick response team, vigorous checking र कमान्ड पोस्ट मार्फत सुरक्षा अवस्था निगरानी हुने गरी योजना बनाइएको प्रहरी उपरीक्षक राठौरले जानकारी दिनुभयो।
हो, अलिकति लागु औषधको एउटा हबको जस्तो को रूपमा रहेको पाइयो। त्यसमा अब डे टु डे पुलिसिङ त आफ्नो ठाउँमा छँदैछ। अब लागु औषधलाई विशेष फोकस गरेर मैले लागु औषधको एउटा नियन्त्रण ब्युरोको एउटा शाखा पनि छ हाम्रो त्यहाँ इन्सपेक्टर साहबको कमान्डमा, त्यसलाई पनि एक्टिभ गरेको अवस्था छ। तालिम प्राप्त कुकुरहरूको प्रयोग गरेर त्यो डग स्निफिङका कामहरू जमुना सीमा नाकामा चेकअप गरेको अवस्था छ। होटलहरू, लजहरू, अब शङ्कास्पद व्यक्तिहरू बस्ने सक्ने ठाउँहरू भयो, यो सबैहरूले चाहिँ हामीले चाहिँ थोरली चाहिँ चेकिङ पोस्टमा अभियानमा छौँ।
साथै होली पर्वमा जथाभावी रंग दल्ने र कसैको अनुमति बिना रंग दल्नेलाई कडा कारवाही गर्ने जानकारी दिँदै उहाँले होली पर्व सभ्य रूपमा मनाउन सम्बन्धित सबैलाई आग्रह पनि गर्नुभयो।
बासले नेपालगञ्ज स्थित मालपोत कार्यालय नेपालगञ्जमा नागरिकको गुनासो संकलन गरेको छ। 50 जना नागरिकहरूको गुनासो संकलन गरेको हो। बासका स्वयंसेवकहरूले सेवाग्राहीहरूको गुनासो संकलन गरेका हुन्। सेवाग्राहीहरू मालपोतको सेवा प्रवाहबारे असन्तुष्ट रहेको पाइएको छ। सेवा लिने क्रममा सेवा प्राप्त भयो कि भएन भन्ने प्रश्नमा सेवाग्राहीहरूले अभिमत दिएका छन्। सेवाग्राहीहरूमध्ये 76%ले काम नभएको बताएका छन् भने 4%ले काम अधुरो भएको अभिमत दिएका छन्। यसैगरी सेवा प्रदायक कर्मचारीको व्यवहार कस्तो लाग्यो भन्ने प्रश्नमा रुखो भन्नेमा 12%, राम्रो भन्नेमा 62% र ठिकै भन्नेमा 26% रहेका छन्। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
अब केही खबर संक्षेपमा। कोहलपुर नगरपालिका स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता र सिकाई आदान प्रदान एवं पैरवी सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कोहलपुर नगरपालिका र लुमन्तीको सहकार्यमा उक्त कार्यक्रम गरिएको हो। यता नेपालगञ्ज उपमहानगरपालिका 17 परसपुरकी निर्मला कुर्मी बेपत्ता प्रकरणको अनुसन्धानका लागि गठित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। उक्त गृह मन्त्रालयको निर्देशनमा प्रहरी प्रधान कार्यालयले एउटा समिति समेत छानबिन समिति गठन गरेको छ।
पश्चिम डायरीमा अब विचार र सम्पादकीय। सुरुमा विचार। विचारको ठाउँमा आज हामीले सम्पादकलाई चिठी लिएका छौं। कुसुम न्यौपानेले सम्पादकलाई चिठी लेख्नु भएको छ। एउटै कामका लागि सांसदलाई दुई थरी सुविधा किन भन्ने शीर्षकमा जनप्रतिनिधि कुनै लाभको पद होइन, देश र जनताको निशुल्क सेवा गर्ने गरी निर्वाचित हुने पदलाई हाल आएर गर्नुपर्ने नियमित काम गरे बापत तलब बाहेक पनि भत्ता वितरण गर्नु निन्दनीय छ। जनताको नियमित कामका लागि कुनै प्रकारको भत्ता उपलब्ध गराइनुहुन्न। संघीय सांसदले मासिक 66,070का अतिरिक्त घरभाडा 18,000, मर्मत बापत 9,000, विशेष भत्ता मासिक 1,000, बिजुली र धारा महसुल 2,000, सञ्चार 3,000 रुपैयाँ गरी मासिक लाखौं रुपैयाँ लिएर जनप्रतिनिधि भन्न पनि नसुहाउने काम गरेका छन्। आफ्नो सेवा सुविधा आफै निर्धारण गरेका जनप्रतिनिधिको तलब भत्तामा मात्रै वार्षिक 5 अर्ब रुपैयाँभन्दा बढी खर्च हुन्छ। संघ र प्रदेशका सांसदहरूका स्वकीय सचिव लगायतलाई तलबी सुविधा पनि दिने गरिन्छ। बैठकमा उपस्थित नभई हाजिरी गरेर समेत भत्ता लिएको भेटिन्छ। यहाँ त पूर्व विशिष्टका नाममा राज्य दोहन गर्ने कार्यले अर्थतन्त्रमा नराम्रो असर गरेको छ। भत्ताकै लागि संघीय संसदमा 275 मध्ये 50 सांसद मात्रै उपस्थित भई पुरैले भत्ता लिनु भ्रष्टाचार हो। यस्तो कार्य तुरुन्त रोकियोस्। जनप्रतिनिधिलाई आफूले गर्नुपर्ने नियमित काम गरे बापत पनि भत्ता वितरण गर्नु ठिक होइन।
यसैगरी अब सम्पादकीय छ। सम्पादकीयमा आज हामीले जुनसुकै नगदे बाली किन नहोस्, मुलुकमा किसानले हाताहात रकम पाए पनि त्यो विरल संयोग मात्र हुने अवस्था छ। तृण तहका अरू कृषि उपज उत्पादकहरूको हविगत पनि यही छ। 5 साता अघि काठमाडौँमा आत्मदाह गरेकी इलामेली उद्यमी प्रेमप्रसाद आचार्य अवसादबाट गुज्रिएको अवस्थाका कारण यही थियो। आफूले सामान बेचेका थुप्रै व्यावसायिक निगमहरूले महिनौसम्म उधारो राखेको गुनासो उहाँले आफ्नो आत्मदाह नोटमा लेख्नु भएको थियो।
सर्वप्रथम त संस्थाले आफ्ना आन्तरिक व्यथितिहरू सुधार्नुपर्छ। अनावश्यक कर्मचारी कटौतीदेखि प्रशोधनका क्रममा हुने चुहावटसम्म रोक्नुपर्छ। समग्र रूपमा व्यवस्थापन कौशल वृद्धि हुनुपर्छ। आन्तरिक व्यवस्थापनका लागि, आन्तरिक व्यापार वृद्धिका लागि संस्थानले आफ्नो बजारको दायरालाई नै बढाउनुपर्छ। यी कार्यमा ध्यान दिएमा डीडीसीको व्यावसायिक सफलता सुनिश्चित छ। त्यसो भएमा किसानहरू उधारोको मारमा पर्दैनन्, उपभोक्ताहरू पनि लाभान्वित हुन्छन्। अत डीडीसी उद्योग कम्पनीलाई समग्र रूपमै उभो लगाउनु यसको बोर्डका अतिरिक्त कृषि तथा पशुपन्छी विकास मन्त्रालय तथा चिन्तित र तत्पर हुनुपर्छ र संगठन र व्यापार व्यवस्थापनका योजनाबद्ध उपायहरू अघि सार्नुपर्छ। डीडीसीले नगदै बेच्दा किसानसँग किन उधारो प्रश्न चिन्हमा आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बागेश्वरी मन्दिरमा नयाँ पुल बन्ने, हनुमान मूर्ति र पुल बहुवर्षीय योजनामा। मन्दिरको पूर्व क्षेत्रको अतिक्रमित संरचना हटाउन सूचना जारी।
हुलाकी सडक गुणस्तरहीन भएको गुनासोपछि बाँकेमा अख्तियारको टोलीद्वारा अनुगमन। बर्दिया जिल्लामा सीमा सुरक्षामा पूर्वाधार अभावले समस्या।
नेपालगञ्जमा सार्वजनिक शौचालयको समस्या, अत्याधुनिक शौचालय प्रयोगविहीन। बाँके प्रहरीको होली पर्व लक्षित विशेष सुरक्षा योजना, चेक जाँचमा तीव्रता।
र बाँके स्थित शिवशिखर सहकारीद्वारा 12,000 बचतकर्ताको 64 करोड तिर्नुपर्ने दायित्व। एमाले बाँकेद्वारा मिसन ग्रासरुट अभियान वडा स्तरसम्म। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी महेशसँगै माया र म राकेश पनि बिदा हुन्छौँ। आज फागुन 19 गते शुक्रबार 3 मार्चका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।